माने ठेकी, यस्तो धार्ने ठेकी, यस्तो धार्ने ठेकीमा मुवा हालेर उहाँले मयाको चिनो दोर्दी गाउँपालिका भनेर लेखेको।
है
अनि केपी ओलीले चाहिँ उहाँले युवराज अधिकारीले दिनुभयो।
हस्तान्तरण गर्नुभयो।
हजुर
भनेपछि अहिलेको हाम्रो बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँले बनाउनु भएको यो ठेकी के भन्छ यसलाई, माने ठेकी, माने ठेकी छ,
हजुर हजुर, मान्ने ठेकी छ उहाँ।
प्रधानमन्त्रीसम्म पुगेछ त।
हजुर, गाउँपालिकाको अध्यक्षले उहाँले चाहिँ यो हस्तकला नै मयाको चिनो चाहिँ वितरण हुनुपर्छ भनेर उहाँको चाहिँ भनाइ यो छ।
उहाँले बनाएको यो दारको काठको माने ठेकी प्रधानमन्त्री केपी शर्मा ओलीलाई उपहार स्वरूप दोर्दी गाउँपालिकाले हस्तान्तरण पनि गरेको छ।
10 जना मिलेर महिनाभरि काम गऱ्यो भने 10 लाखको सामान चाहिँ बनाउन सकिन्छ। कोही वनबाट ल्याउने, कोही घरमा तास्ने, कोहीले बेच्न जाने गऱ्यो भने महिनामा 10 लाख चाहिँ आरामसँग बेच्न सकिन्छ कि। उहाँहरूले मलाई यो वनको दार काट्ने र अनि यो लिएर बेच्ने लाइसेन्स दिए, मलाई त्यति गरिदिए हुन्थ्यो जस्तो लाग्छ। सरकारले महिना पर्दैन।
महिनाको लाख रुपियाँ कमाउन तपाईँलाई बाहिर जान पर्दैन थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले दारको काठबाट बनेको यो माने ठेकी उपहार स्वरूप ग्रहण गर्नुभएको छ। तर राज्यले यस्ता दारका निकै आकर्षक काठका सामग्रीहरू बनाएर बेच्ने राजेन्द्र विक दाई जस्ताहरूको जुन कानुनी अप्ठ्यारा छन् त्यो भने फुकाउन सकेको छैन।
एउटा अब तपाईँको यो उद्योग घरेलु दर्ता त छ, अनि मैले बेच्न पाउँदैन। बेच्ने भने वन रेन्जरले समात्छ, वन रेन्जरले समातेपछि काठको त अब कानुन त अब सबै तपाईँहरूलाई पनि थाहा छ। अनि त्यही भएर मलाई के दिए हुन्थ्यो भने यो बेच्ने एउटा सर्टिफिकेट, सरकारले बेच्ने एउटा सर्टिफिकेट दिएर मैले नेपाल अधिराज्यभरि घुमाउन पाएँ भने 10-15 जना चाहिँ रोजगार दिन सकिन्छ जस्तो लाग्छ मलाई। यो सिपबाट महिनामा चाहिँ लाख रुपियाँ कमाउन सकिन्छ एकजना बराबर।
राज्यले उहाँहरूलाई परेका विभिन्न कानुनी अप्ठ्याराहरू फुकाइदिएको खण्डमा उहाँले 15 जनालाई रोजगारी दिएर
दार चाहिँ हजुर अरू काठमा घोट्नुहोस्, तपाईँको काठ घोटिन्छ। दारमा घोट्यो भने तामा घोटिन्छ, तामालाई पनि यसले
दारमा तामा घोटिने भयो,
तामा घोटिन्छ,
हजुर
अरू काठमा
अरू काठमा काठ घोटिन्छ,
काठमा काठै घोटिन्छ।
तामा त्यस्तो हुन्छ।
यो तामालाई पनि जित्छ कि यसले, तामा खाइदिन्छ यसले।
तामा पनि खाइदिने भयो कि यसले, बुझिनस्?
हजुर त्यसरी चाहिँ बुढाहरूले त्यसो गर्दो रहेछन्।
नर्मल्ली उसले घोट्दाखेरि त तेरो काठै घोटिन्छ नि त।
महिनामा 1 लाख रुपियाँसम्म घरमै बसेर आफ्नै वरपरको जङ्गलमा पाइने दारको काठको सदुपयोग गरेर कमाउन सक्थे भन्ने आत्मविश्वास राख्नु भएको छ। तर राज्यकै नीति नियम अप्ठ्यारो हुँदाखेरि उहाँहरू यो पेसाबाट पलायन हुनुपर्ने अहिलेको यो जल्दो बल्दो अवस्था छ।
गाउँपालिकाको अध्यक्षले चाहिँ चाइना लिएर जानुभयो यो मयाको चिनो भनेर, यो वाइन कप चाइना लानुभयो। अनि प्रधानमन्त्री केपी ओलीले नै दिनुभयो। अनि उहाँबाट चाहिँ अलिअलि विज्ञापन भएर अस्ति काठमाडौँमा लगेँ। अनि एक ट्रिप चाहिँ काठमाडौँ पुर्याएँ, त्यहाँबाट चाहिँ बाहिर चाहिँ गएको छैन।
पहिला पहिला गाउँघरमा विभिन्न समुदायले आफ्नो रीतिरिवाज कल्चर अनुसार दारका काठका विभिन्न सामग्रीहरू प्रयोग गर्दै आइराखेका थिए। अहिले बजारमा विभिन्न प्लास्टिकजन्य सामग्रीहरू भित्रिएपछि यस्ता आकर्षक काठका सामग्रीको माग ह्वात्तै घटेको छ, जसका कारण राजेन्द्र विक जस्ता दाईहरूलाई मार परेको छ।
तपाईँको डिजाइन अनुसार हुन्छ। अब तपाईँको यो गुरुङहरूले धेरै मन पराउँछ है, गुरुङ घले तमाङहरूले बिहामा मर्दा बढ्दा पनि यो लिएर जान्छ। अनि रक्सी खाने पुजैहरू भयो, त्यो पनि गुरुङ समाजमा चाहिँ धेरै मात्रामा बिक्री हुन्छ। अनि यो ठेकी चाहिँ हाम्रो बाहुन समाजतिर अनि दही राख्ने, दुध जमाउने, अनि त्यहाँ घिउ बनाउने भनेर चाहिँ बढी मात्रामा यो ठेका चाहिँ बाहुन समाजतिर बिक्री हुन्छ। यस्तो सामानहरू चाहिँ बढी मात्रामा गुरुङ समाज, तमाङ समाजतिर बिक्री हुन्छ।
दर्शकवृन्द, आज हामी तपाईँलाई दारको काठबाट निकै आकर्षक काष्ठकलाहरू बनाउने एकजना दाईको भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
मसँग भएको यो कफी कप भयो, अनि कफी कप, यो वाइन कप, अनि यो धार्ने ठेकी भन्छ, एक माना जान्छ।
यो कफी कप हो।
अनि यो चाहिँ धार्ने पुङ, यो धार्ने पुङ भयो, यो चाहिँ ठेकी, दही मोत्ने ठेकी। अनि पुचै रक्सी खाने पुचै भन्छ। अनि थाल कचौरा, अनि विभिन्न किसिम जस्तै अब यो काठबाट बन्ने सामानहरू चाहिँ सबै कुरा कफी कपबाट लिएर थाल कचौरा, ठेकी, माने ठेकी, पुङ विभिन्न किसिम बनाउन सुरु गरेको छु मैले।
अहिले चाहिँ हामी लमजुङ जिल्लाको दोर्दी गाउँपालिका वडा नम्बर 8 खिन्चोक बेसीमा छौँ। यहाँका एकजना स्थानीय युवा राजेन्द्र विकले विगत लामो समयदेखि दारको काठका यी निकै आकर्षक सामग्रीहरू बनाउँदै आउनु भएको छ।
जे होस् मलाई बाहिर गएर काम गर्नु पर्दैन र घर धान्नलाई चाहिँ अब मेरो 4 परिवार छ, हामी 5 जना फ्यामिली छौँ। त्यतिले चाहिँ अब खाना ठिकै छ भनौँ, ब्याङ्क ब्यालेन्स छैन, त्यति बाहिर गएर म काम गर्नु चाहिँ पर्दैन,
बचत भएको छैन, तर परिवार धान्नलाई अरूको काम गर्न पनि परेको छैन।
छैन, परे छैन, छैन,
फेरि तपाईँमा भएको यो सिप नि जो कोही मान्छेमा हुँदैन नि दाइ।
हजुर छैन।
र तपाईँलाई यो भिडियो हेरिसकेपछि दारका यस्ता विभिन्न आकर्षक सामग्रीहरू चाहिएको छ भने राजेन्द्र विक दाईको फोन नम्बर हामीले उपलब्ध गराइदिएका छौँ। तपाईँले उहाँलाई फोन गरेर आफूलाई आवश्यकता अनुसारको सामग्रीको माग गर्न सक्नुहुन्छ। उहाँले बनाएर तपाईँलाई हस्तान्तरण गर्नुहुनेछ। मूल्य आपसी सहमतिमा कायम गर्न सकियो।
अब उहाँहरूलाई यदि दारको काठमा दुध मही जमाउने खाने बानी भएकोले त अब यही दारकै खोज्नुहुन्छ। मेरो सम्पर्क नम्बर चाहिँ 9765236444 हो। उहाँले चाहिँ मलाई फोन गरेर सेरासम्म उदिपुगसम्म पठाइदिए भन्नुभयो भने मैले त्यहीँ पठाइदिन सक्छु। उहाँहरू यहाँ आउनुभयो भने उहाँहरूको छुट्टै मूल्य हुन्छ, यहाँसम्म दुःख गरेर आएको अलिकति मूल्य पनि फरक पर्छ। अनि दोर्दी गाउँपालिका सेरा आएर खिन्चुक बेसी जाने बाटो कुन हो भनिदियो भने सबैले भन्नुहुन्छ। हिले बजार आएर सोधे पनि ठेकी कुन्नी भाइको घर कता हो भन्यो भने सबैले चिनाइदिन्छन्।
दारको काठबाट के कस्ता सामग्रीहरू बन्छन्, यसको उपयोग कसरी गर्न सकिन्छ र दारको काठ नै किन त यस्ता सामग्रीका लागि भनेर गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हजुर नमस्कार सर,
ल हजुरको नाम भन्नु त,
मेरो नाम राजेन्द्र विक।
अनि यो के के बनाउनुहुन्छ तपाईँले अहिले? तपाईँसँग के के छ ल मलाई देखाइदिनु त दाइ।
मसँग भएको यो कफी कप भयो, अनि कफी कप, यो वाइन कप, अनि यो धार्नी ठेकी भन्छ, एक माना जान्छ।
यो कफी कप हो।
अनि यो चाहिँ धार्नी पुङ, यो धार्नी पुङ भयो, यो चाहिँ ठेकी, दही मोत्ने ठेकी। अनि अरू पुचै बन्छ, अनि पुचै रक्सी खाने पुचै बन्छ, अनि थाल कचौरा, अनि विभिन्न किसिम जस्तै अब यो काठबाट बन्ने सामानहरू चाहिँ सबै कुरा कफी कपबाट लिएर थाल कचौरा, ठेकी, माने ठेकी, पुङ विभिन्न किसिम बनाउन सुरु गरेको छु मैले।
अरू हजुरले के के बनाउनुहुन्छ?
पहिला चाहिँ तपाईँको मेरो बुवाले चाहिँ यो ठेकी पुङहरू मात्रै बनाउनुहुन्थ्यो।
हजुर
आजभोलि मैले चाहिँ नयाँ नयाँ डिजाइन यो वाइन कप भयो, अनि यो कफी कप भयो, अनि तुम्बा खाने भाँडा, अनि सबै यो काठबाट बन्ने सामान चाहिँ मैले बनाउँदै लगेको छु।
थाल कचौरा पनि बन्छ त काठबाट?
हजुर बन्छ सर, मिल्छ मिल्छ, दारको थालमा एकदम राम्रो हुन्छ भन्ने पनि देखाएको छु।
अनि भात खान मिल्छ त्यो थालमा?
बिक्री भइरहेको छ, कहिलेकाहीँ माग आउँछ।
अब तपाईँले यहाँ बनाउनु भएका काठका सामग्रीहरूको मूल्य के कति छ त, कति कतिमा बेच्नुहुन्छ?
अब होलसेल र खुद्रामा चाहिँ फरक पर्छ। होलसेल बेच्दाखेरि कफी कप चाहिँ तपाईँको 450, 400, अनि यो माने ठेकी चाहिँ 1000, 800, अनि ठेकी चाहिँ 250 रुपियाँ मानामा जान्छ। अनि यो वाइन कपहरू चाहिँ तपाईँको 450, 400, यो पुङ चाहिँ 1500, अनि यो ठुलो पुङ भयो, सानो पुङ हुन्छ के त्यो आने पुङ भन्ने हुन्छ त्यो चाहिँ, अनि त्यसलाई चाहिँ 1500 पर्छ। अनि यसलाई चाहिँ 5000 पर्छ पिसको गोटाको खुद्रा बेच्दा। होलसेल बेच्दा चाहिँ 2500, अनि 2000, 3000, त्यसरी हेरी हेरी कति लान सकिन्छ। होलसेलमा पनि अब कोही 50 पिस हुन्छ, कोही 100 पिस हुन्छ, त्यसरी धेरै पिसको चाहिँ त्यही अनुसार हुन्छ, अनि थोरै पिसको त्यही अनुसार हुन्छ सर।
कहाँ कहाँका मान्छेले तपाईँले बनाउनु भएको यो मेहनत गरेर बनाउनु भएका काठका यी विभिन्न आकर्षक सामग्रीहरू खरिद गरेर लैजानुहुन्छ दाइ यहाँबाट?
अहिलेसम्म चाहिँ यही अब हाम्रै यो लमजुङ जिल्लाभन्दा बाहिर चाहिँ गएको छैन, यही गाउँपालिकातिरै। अब तपाईँको यो गाउँ गाउँमा अब हामी प्रायः बिक्री हुँदैन, बोकेर पनि हिँडिन्छ। अनि गत सालबाट चाहिँ गाउँपालिकाको अध्यक्षले चाहिँ चाइना लिएर जानुभयो यो मायाको चिनो भनेर यो वाइन कप चाइना लानुभयो। अनि प्रधानमन्त्री केपी ओलीले नै दिनुभयो।
अनि उहाँबाट चाहिँ अलिअलि विज्ञापन भएर अस्ति काठमाडौँमा लगेँ। अनि एक ट्रिप चाहिँ काठमाडौँ पुर्याएँ, त्यहाँबाट चाहिँ बाहिर चाहिँ गएको छैन।
कति बेच्नुभयो काठमाडौँमा?
काठमाडौँमा 1,86,000को लिएर गएको थिएँ सर।
हो, प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँले बनाउनु भएको दारको काठको वाइन कप लिनुभयो
हजुर। माने ठेकी, यस्तो धार्ने ठेकी, यस्तो धार्ने ठेकीमा मुवा हालेर उहाँले मयाको चिनो दोर्दी गाउँपालिका भनेर लेखेको।
है?
अनि केपी ओलीले चाहिँ उहाँले युवराज अधिकारीले दिनुभयो।
हस्तान्तरण गर्नुभयो।
हजुर
भनेपछि अहिलेको हाम्रो बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँले बनाउनु भएको यो ठेकी के भन्छ यसलाई, माने ठेकी, माने ठेकी छ भनेपछि त तपाईँको पौरख प्रधानमन्त्रीसम्म पुगेछ त।
हजुर हजुर, मान्ने ठेकी छ उहाँसँग। हजुर गाउँपालिकाको अध्यक्षले उहाँले चाहिँ उहाँको भनाइ नै यो छ कि हस्तकला नै मयाको चिन्हहरू वितरण गर्नेमा चाहिँ बाहिरबाट किनेर दिन नपाउने भनेको जस्तै उहाँले त्यस्तो कुरा राख्नु भएको छ। जति पनि कार्यक्रम हुन्छ उहाँले चाहिँ यो हस्तकला नै मयाको चिन्ह चाहिँ वितरण हुनुपर्छ भनेर उहाँको चाहिँ भनाइ यो छ। तर सबैमा चाहिँ नहोला, तर उहाँको चाहिँ खास सङ्घर्ष चाहिँ यसमै लडिराख्नु भएको छ।
ए ल ठिक छ।
उहाँले चाहिँ सबै यही अगाडि बढाउँ भनेर चाहिँ धेरै प्रयास गर्नुभएको छ अध्यक्षज्यूले पनि।
अब यो सामग्री बेचेर यहाँबाट आएको धेरै थोरै पैसाले दाइ होइन, तपाईँलाई के के गर्न पुगेको छ त?
हजुर।
के के गर्नुभएको छ हजुरले?
मैले अहिलेसम्म केही पनि गरेको छैन। लगानी प्रथम त सबैभन्दा पहिलो कुरो यो लगानी बढी पर्छ। दारको रुख किन्नलाई तपाईँको एउटा रुखलाई 2000बाट लिएर 15-20 हजारसम्म पर्छ एउटा रुखलाई। अनि त्यहाँबाट काट्नेको ध्वनि अब आजभोलि अब महँगाइ अनुसार त्यो पनि महँगै छ। जे होस् मलाई बाहिर गएर काम गर्नु पर्दैन र घर धान्नलाई चाहिँ अब मेरो 4 परिवार छ, हामी 5जना फ्यामिली छौँ। त्यतिले चाहिँ अब खाना ठिकै छ भनौँ, अब ब्याङ्क ब्यालेन्स छैन, त्यति बाहिर गएर म काम गर्नु चाहिँ पर्दैन,
बचत भएको छैन, तर परिवार धान्नलाई अरूको काम गर्न पनि परेको छैन।
छैन, परे छैन, छैन।
फेरि तपाईँमा भएको यो सिप नि जो कोही मान्छेमा हुँदैन नि दाइ।
हजुर छैन। तर यहाँ चाहिँ अहिले मेरो दाइसँग छ, मेरो दाइ काइँला दाइले कुन्नुहुन्छ, अनि जेठा दाइ वहीँ हुनुहुन्छ, आँखा देख्नुहुन्न, अब बुढा नै हुनुभयो, खास त उहाँले सिकाउनु भएको हामीलाई। अनि यो खोलामा चाहिँ ज्वाइँले अलिअलि गर्नुहुन्छ। आज पनि हामी यहाँ यो हाम्रो खिन्चोक गाउँमा पनि हामी 4जना मिस्त्री छौँ। मेरो माइली दाइ, काइँला दाइ, म अनि मेरो ज्वाइँ, बहिनी ज्वाइँले पनि गर्नुहुन्छ। उहाँले चाहिँ छोडिदिनु भयो, आजभोलि फर्निचर चलाउनुहुन्छ उहाँले, यो ठेकी कुन्ने काम चाहिँ छोडिदिनु भयो।
अब तपाईँले बनाउनु भएको यो माने ठेकी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकोमा पनि पुग्यो होइन?
हजुर हजुर,
यस्तो सामग्री बनाउने मान्छे छन् नेपालमा भनेर उहाँलाई थाहा नहुने कुरो पक्कै पनि भएन होइन?
भएन भएन। हजुर।
प्रधानमन्त्री ओलीलाई चाहिँ तपाईँको के छ त, के गरिदिए हुन्थ्यो सरकारले तपाईँहरूलाई, यो बनाउने मान्छेहरूलाई के गरिदियो भने तपाईँहरूको अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
मेरो भनाइ के लाग्छ भने अब तपाईँको यो जति पनि बजारको सामानहरू छ बाहिरबाट ल्याउने हो नि त, यो बजारको सामानहरू बन्द गरेर अब उहाँहरूले उद्योग कारखाना जस्तै नै उहाँहरूले कम्पनी खोलिदिएर वितरण भइदियो भने यहाँ त यो त मान्छे मिलेर बल पुग्यो भन्दा महिनामा 5-6 लाख कमाइ हुन्छ। यहाँ चाहिँ 9-10 जना चाहिँ रोजगारी अनिवार्य हुन्छ। त्यस्तो हुने अब हुम्ला जुम्लातिर पुऱ्याउने लाइसेन्स छैन मसँग। एउटा अब तपाईँको यो उद्योग घरेलु दर्ता त छ, अनि मैले बेच्न पाउँदैन, बेच्ने भने वन रेन्जरले समात्छ, वन रेन्जरले समातेपछि काठको त अब कानुन त अब सबै तपाईँहरूलाई पनि थाहा छ। अनि त्यही भएर मलाई के दिए हुन्थ्यो भने यो बेच्ने एउटा सर्टिफिकेट, सरकारले बेच्ने एउटा सर्टिफिकेट दिएर मैले नेपाल अधिराज्यभरि घुमाउन पाएँ भने 10-15 जना रोजगारी लिएर नै हामी 10-15 जना चाहिँ रोजगार दिन सकिन्छ जस्तो लाग्छ मलाई। यो सिपबाट महिनामा चाहिँ लाख रुपियाँ कमाउन सकिन्छ एकजना बराबर।
है, तर त्यसमा राज्यले तपाईँहरूलाई भएको अप्ठ्यारोको कुराहरू फुकाइदिनु पर्यो।
त्यसमा हजुर हजुर, उहाँहरूले मलाई यो वनको दार काट्ने र अनि यो लिएर बेच्ने लाइसेन्स दिए, मलाई त्यति गरिदिए हुन्थ्यो जस्तो लाग्छ सरकारले।
महिनाको लाख रुपियाँ कमाउन तपाईँलाई बाहिर जान पर्दैन थियो।
महिना पर्दैन, त्यही पनि म्याक्सिमम 10 दिन काम वनबाट ल्यायो भने मैले 10 दिनमा 2 लाखको सामान बनाउन सक्छु 10 दिनमै। जस्तै हाम्रो 10 जनाको भाग लाग्दा पनि 1 लाख चाहिँ बस्छ जस्तो लाग्छ। महिनाभरि काम गऱ्यो भने 10 जना मिलेर महिनाभरि काम गऱ्यो भने 10 लाखको सामान चाहिँ बनाउन सकिन्छ। कोही वनबाट ल्याउने, कोही घरमा तास्ने, कोहीले बेच्न जाने गऱ्यो भने महिनामा 10 लाख चाहिँ आरामसँग बेच्न सकिन्छ कि एउटा।
ठिक छ, यो भिडियो हेर्ने राज्यका सम्बन्धित निकायको ठाउँमा पुग्यो भने उनीहरूले यो पहल गरिदिउन्।
हजुर
तपाईँहरूको यस्तो यो निकै आकर्षक काठका सामग्री बनाउने सिपलाई चाहिँ देशव्यापी रूपमा बनाउन् भन्ने हाम्रो पनि विशेष आग्रह छ।
हजुर,
कुन समुदायले बढी रुचाउँछ त यी काठका सामग्रीहरू?
यो अहिलेसम्म त यो तपाईँको डिजाइन अनुसार हुन्छ। अब तपाईँको यो गुरुङहरूले धेरै मन पराउँछ है, गुरुङ घले तमाङहरूले बिहामा मर्दा बढ्दा पनि यो लिएर जान्छ। अनि रक्सी खाने पूजाहरू भयो, त्यो पनि गुरुङ समाजमा चाहिँ धेरै मात्रामा बिक्री हुन्छ। अनि यो ठेकी चाहिँ हाम्रो बाहुन समाजतिर अनि दही राख्ने, दुध जमाउने, अनि त्यहाँ घिउ बनाउने भनेर चाहिँ बढी मात्रामा यो ठेका चाहिँ बाहुन समाजतिर बिक्री हुन्छ। यस्तो सामानहरू चाहिँ बढी मात्रामा गुरुङ समाज, तमाङ समाजतिर बिक्री हुन्छ।
तपाईहरूको पुस्तेनी पेसा हो यो है?
पुर्खौली पेसा मेरो बुवाले 25 वर्ष हुँदा 25-20 वर्षबाट गरेको मेरो बुवाले। मेरो बुवा 50 वर्षमा बित्नुभयो। बुवाले पनि त्यही पेसामै गयो। अनि दादाले गर्नुहुन्थ्यो, दाइ पनि अहिले त्यसमै सीमित भएर अहिले पाखा सरेर बस्नु भएको छ, नसकेर बस्नु भएको छ थाकेर। अनि अहिले मेरो पालो आएको छ।
तपाईँ पछिको पुस्ताले अब यो पेसा गर्ला नगर्ला, के लाग्छ दाइ हजुरलाई?
त्यो यस्तो भयो, मङ्गिँदै गयो, बिक्री हुन छोड्यो। अब बुवाको पालामा अलिअलि बिक्री हुन्थ्यो, दाइको पालामा अलिक कम भयो, अब मेरो पालामा झनै कमै भयो भने मेरो छोराले त गर्ने कुरै भएन। जब लगनी उठ्दैन भने त्यो चिजमा हात हालेर फाइदा पनि छैन। अब मैले दार ल्याउनलाई तपाईँको 1 लाख रुपियाँ खर्च भयो भने हामीले 10-15 लाखको सामान उठाउन सकिन्छ, तर मलाई 2 वर्ष लाग्छ त्यति दार बिगाउनलाई, होइन। त्यो दार मैले कुन्ने हो भने 3 महिनाभित्र मैले सक्छु क्या कुनेर वितरण बेच्न सकिन्छ, तर बिक्री मार्केट छैन। मार्केट नभएपछि त्यो दार त्यहीँ, मैले यो माघमा ल्याएको दार हो, आजसम्म त्यहीँ छ। 1 लाख खर्च गरेर ल्याएको मैले माघमा, माघबाट अहिलेसम्म अझै पनि त्यहीँ छ, बिक्री भएको छैन।
अब बजारमा विभिन्न प्लास्टिकका सिल्भरका भाँडाहरू आए, त्यसले गर्दाखेरि पनि यी भाँडाहरू बिक्री हुन केही कमी भयो?
हजुर, त्यसले गर्दा पनि कमी कमजोरी भयो। अनि के भयो भने यो दार त फेरि कसैले के हुन्छ भने अब सदुपयोगमा पनि भर पर्छ। तपाईँको दार लाने भए सामान लगेर अब दुधमै 6 महिना वर्ष दिन दुध आउँछ, दुध आउने भरि खेलाउने, नआएपछि अनि यो पाखामा राखिदिने के, पाखामा राखेपछि फुट्यो, फुटेपछि अनि यो दार त तामासँग भनेर बेचिन्छ। हामीले बेच्ने बेलामा चाहिँ अनि 400 रुपियाँ मानो 500 रुपियाँ मानो गरेर बेचिन्छ, दार तामालाई जित्छ भनेर। अनि सदुपयोग नभएपछि वर्ष दिनमै फुट्यो, फुटेपछि त 5-6 हजार हालेर लिनुभन्दा त 1000 रुपियाँमा सिल्भरको ल्याउने, त्यसले काम चलाउने। इलेक्ट्रिसियन आइसक्यो, मथ्न तान्नु पनि परेन, अनि लाइनले घुमाउँछ, यो झन्झटै नगरौँ भन्ने पनि धेरै मान्छेहरूमा आएको छ। फेरि त्यस्तै फेरि धेरै युज गरिसकेर खपेको मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने यो भित्री सिल्भरकोमा चाहिँ दही सबै त्यसमै जम्ने क्या, त्यसमै टाँसिएपछि दही घिउ राम्रो आउँदैन र फेरि भित्रमा चाहिँ त्यो पुरा निलो निलो फोका उठ्दो रहेछ क्या दहीमा, त्यसले चाहिँ असर पार्यो, पेटमा क्यान्सर देखायो भन्ने कुराहरू पनि कोहीबाट त्यस्तो नै सुन्ने छ। यसमा फाइदा पनि छ, बेफाइदा पनि छ। सदुपयोग गर्न सक्यो भने फाइदा छ, सदुपयोग गर्न सकेन भने चाहिँ यो भुलि नै फुट्छ क्या यो।
अब तपाईँको यहाँबाट सामान किनेर लैजानेको लागि पनि र किनेर प्रयोग गरिराखेकाहरूलाई पनि यसको सदुपयोग, यसको हेरचाह चाहिँ कसरी गर्ने त?
हजुर,
यसलाई कसरी राख्यो भने यो धेरै समय टिक्छ?
यो त तपाईँको पुस्ता जान्छ अरे भन्छन्। अब मेरो बुवाले कुनेको ठेका पनि छ, मैले बुवै देखिनँ है, मेरो बुवाले कुनेको ठेका पनि छ यो गाउँमा अझै। अनि भन्छन् अब दुध महिना भएको बेलामा हावा पस्ने नदिने, यसलाई ओभानो ठाउँमा राख्ने, यो भित्र केही खाली नराख्ने, भोरी गर्ने अनि बाँधेर राख्यो भने अनि खप्छ भनेर भनाइ छ। तर हामीले युज त गरेको छैन, हामीले बनाउने बेच्ने मात्रै हो। कति खप्छ कति खप्दैन त्यो हामीलाई पनि अनुभव हुँदैन, तर भनाइ चाहिँ यो छ।
भनेको यो प्रयोग नहुँदाखेरि चाहिँ यसलाई हावा नलाग्ने ठाउँमा एयर लक गरेर राख्यो भने धेरै समय टिक्छ।
हजुर, राख्नु पर्यो। हजुर हजुर सर, त्यो भनाइ।
कुन कुन काठको यस्ता सामग्रीहरू बन्छ दाइ? विशेष गरिकन दार त एउटा महत्त्वपूर्ण भयो, अरू के के को बन्छ?
हजुर, दारको बनाइन्छ यहाँ चाहिँ दारभन्दा अरू विभिन्न चिज पाउँदैन, तर तलतिर बनाउँदा चाहिँ खयरको बनाउँदो रहेछ, साधनको भयो, अनि खमरी भयो, अनि तपाईँको कटर, अनि यो चिलाउनेको पनि बनाउँछ, पिपलको बनाउँछ। बनाउनु चाहिँ विभिन्न चिजको बनाउँदो रहेछ। मैले मुगलिनमा एकपल्ट ठेकीको मागाएर लिएर गएको थिएँ, त्यहाँ जाने बेला चाहिँ मलाई विभिन्न किसिमको ठेकाहरू देखाउनु भएको थियो, तर हाम्रो दार जति चाहिँ नखप्ने चाहिँ कुनै पनि नहुँदो रहेछ भनेर चाहिँ।
भनेको राम्रो दार हो।
हजुर, दुधमै पनि अति मिठो हुने, जति राखे पनि अमिलो नहुने र खप्न पनि यो जति अरू चिज खप्दैन, साधन खप्छ, यही जति नै खप्छ साधन चाहिँ, अरू चाहिँ खप्दैन।
अहिले तपाईँले बनाइराख्नु भएको यो ठेकी छ नि, यो ठुलो, यो कति मानाको कति पाथीको यो भन्दैन न यो दारको ठेकी?
हजुर हजुर। यो मेरो अन्दाजीमा 15-18 लिटरको हो, तपाईँको त्यही 30-32 माना भन्ने मेरो अन्दाजी छ।
यो अर्डर आएर बनाउनु भएको हो?
हजुर, आर्डर हो यो नौथर सेरामा।
कहाँ जान्छ यो ठेकी अब? हो, तपाईँले कतिमा बेच्नुहुन्छ यो ठेकी अब?
हजुर, पालिकामा। मैले त्यस्तै 10-11 हजार जति पर्न जान्छ।
ए, अनि यो 10-11 हजारमा यो ठेकी बेच्नुहुन्छ।
हजुर
तपाईँको सिपको त त्यो अब मूल्य गरेरै साध्य हुँदैन दाइ होइन, त्यो अमूल्य हुन्छ।
हजुर।
तर यसमा लागत चाहिँ तपाईँको कति पर्न जान्छ नि
लागत मेरो रुख किन्ने, घरसम्म ल्याउने, कुन्ने गरेर 7-8 हजार जान्छ।
है?
हजुर
3-4 हजार रुपियाँ चाहिँ तपाईँलाई फाइदा हुन्छ।
हजुर हजुर।
रुख ल्याएर बनाउन चाहिँ कति समय लाग्छ यसलाई
रुख ल्याएर मैले एक दिनमा रुख किनेर ल्याएर यत्रो एउटा चाहिँ निकाल्न सक्छु बिहानैबाट।
कन्टिन्यू गर्न पायो भने?
कन्टिन्यू गर्न पायो भने रुख किनेर वनमा गएर रुख काटेर ल्याएर तासेर पनि बेलुका साँझखेरि चाहिँ यो एउटा ठेकी चाहिँ झर्छ।
एक दिनमा फाइनल हुन्छ।
हजुर।
अब यो बनाउनको लागि चाहिने अत्यावश्यक उपकरणहरू के के हुन्छन् दाइ?
यो औजार अब बाङ भन्छ यसलाई चाहिँ, यसलाई चाहिँ बाङ भयो। यो बाहिरी, यसले बाहिरी कोतार्ने, यसले नै फिनिसिङ पनि यसले गर्छ।
यसले के काम गर्छ? हजुर।
अनि बच्छीलाई यसले तासेर पहिला डिजाइन निकाल्ने, पहिला तास्ने, साँचो निकाल्ने, अनि तपाईँको पछाडि चाहिँ यो औजार भयो। अनि यो बेनी भन्छ यसलाई, यसलाई चाहिँ बर्मा हो। सुरुमा चाहिँ यसले घाउ बनाउने, अनि त्यहाँबाट चाहिँ फेरि यसले नै हो, यही औजारले ठुलो बनाउँदै लगेर फिनिसिङ गर्ने।
हो, भनेपछि ए सबैको महत्त्वपूर्ण योगदान छ होइन?
हजुर हजुर
यसलाई चलाउने सिप चाहिँ तपाईँको हातमा हुनु पर्यो।
हजुर। यो चाहिँ मेरो लेभल हुन्छ त्यहाँ, अब कति बाक्लो गर्ने कति पातलो गर्ने त्यो चाहिँ अब सबै मेरै अड्कल हुन्छ क्या, मलाई अनुभव हुन्छ नि त, कति बाक्लो राख्ने कति पातलो राख्ने, त्यो चाहिँ मैबाट हुने कुरा हो।
तपाईँ पछिको छोराहरूले सिक्छन् कि सिक्दैनन्? कति वर्षका भए छोराछोरीहरू? सिकाउनु भएको छै छैन?
छैन छैन, मेरो छोराले 15 वर्ष भयो, ठुलो छोराले, सानो त्यही हो 10 वर्ष भयो, अनि कान्छो छोरा छ सानो 2-1.5 वर्ष भयो।
सिकाउनु भएकै छैन है?
छैन छैन, सिकाएर मैले फाइदा देखेँ, जति मैले आफू आफै हारिसकेको छु कि। अब दाईबाट पहिला बुवा कस्तो थियो देखिनँ, अनि दाईबाट चाहिँ राम्रै कमाइ भइराखेर मैले पनि ध्यान दिएर सिकेँ। अनि आजभोलि चाहिँ धेरै लचित हुँदै गयो क्या आफ्नो पेसा आफूलाई, बिक्री नै हुँदैन, दुःख अनुसार अब जानी भए पो जोस आउँछ जाँगर आउँछ ल सिकाऊ भन्ने, अनि संस्थाबाट नि यस्तो पहल गर्ने जस्तो लाग्छ, त्यही भएर भयो नसिकाउनै बेस्ट लाग्छ आजभोलि।
होइन, सिप भएको त नराम्रो होइन नि त, फेरि
अब सिप मात्रै भएर भएन नि त, सिपको नि मूल्याङ्कन हुनु पऱ्यो नि, केही मार्केटै छैन, जाँदै जाँदैन। मैले भने नि त यो दार ल्याएको 6-7 महिना भयो, 1 लाखको दार ल्याएको अहिलेसम्म सकेको छैन कटाउन, मागै आउँदैन।
मागै आउँदैन।
अस्ति मात्र म तपाईँको 5 दिन बोकेर घरबाट 5जना भारी भरिया लगाएर यताबाट हुँदै गएर यो राइनस, मोरिया, उता प्यारजुङ, गौडा, बरङ, यो तिन पिपले, के अरे यता पाउँदी हुँदै उता अनि रूपकोट, कुन्छा हुँदै बल्ल घर फर्केको म।
बिक्री भयो त्यसपछि?
बिक्री भएन, त्यो पनि त्यहाँ सुन्दर बजारमा एउटा कम्पनी छ, त्यहाँ लगेर छोडेर आएको। अनि त्यो
अब यो भिडियो हेर्नेले जसले दारको ठेकी र तपाईँले बनाएका यी दारको काठका सामग्रीहरू प्रयोग गरेको छ उसले त गर्छ नै होइन, उसले खोजिराखेको पनि हुनसक्छ।
हजुर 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 हजुर
यदि उसले तपाईँले बनाउनु भएका यति आकर्षक काठका सामग्रीहरू म प्रयोग गर्छु, मलाई चाहिएको छ भनेर उसले खोज्यो भने दाइलाई कसरी सम्पर्क गर्ने त?
हजुर।
हजुरको सम्पर्क नम्बर भनिदिनु, कहाँ आएर भेट्न सकिन्छ त्यो पनि भनिदिनु ल।
अब उहाँहरूलाई यदि दारको काठमा दुध मही जमाउने खाने बानी भएकोले त अब यही दारकै खोज्नुहुन्छ। मेरो सम्पर्क नम्बर चाहिँ 9765236444 हो। उहाँले चाहिँ मलाई फोन गरेर सेरासम्म उदिपुगसम्म पठाइदिए भन्नुभयो भने मैले त्यहीँ पठाइदिन सक्छु। उहाँहरू यहाँ आउनुभयो भने उहाँहरूको छुट्टै मूल्य हुन्छ, यहाँसम्म दुःख गरेर आएको अलिकति मूल्य पनि फरक पर्छ। अनि दोर्दी गाउँपालिका सेरा आएर खिन्चुक बेसी जाने बाटो कुन हो भनिदियो भने सबैले भन्नुहुन्छ। हिले बजार आएर सोधे पनि ठेकी कुन्नी भाइको घर कता हो भन्यो भने सबैले चिनाइदिन्छन्।
ल दाइ, ल हजुरलाई धेरै धेरै धन्यवाद। हामी पनि यो भिडियो हेर्ने दर्शकहरूलाई यदि तपाईँलाई दारका यी आकर्षक सामग्रीहरू ठेकीदेखि लिएर वाइन कप, कफी कप होइन, अनि रक्सी राख्नको लागि पोङ लगायतका सामग्री चाहिएको छ भने दाइले नम्बर भन्नुभएको छ, त्यो नम्बरमा फोन गरेर मगाउनु होला, दाइले पठाइदिनुहुन्छ।
हजुर
दाइलाई पैसा तपाईँले पठाइदिनु पर्यो है त।
हवस् ल हवस् त, धन्यवाद।
ल दाइ नमस्कार। ल।